राज्यले दिएको नुन खानु भएको छ, त्यसैबाट घर चलाउनु भएको छ, तपाईँका छोराछोरीलाई पढाउनु भएको छ, यति यहीबाट गर्नु भएको छ। अनि यहाँ आएर अर्काका छोराछोरीलाई, आफ्ना छोराछोरीलाई अन्त लगेर पढाउने सरहरू पनि साथीहरू धेरै हुनुहुन्छ। आफ्नालाई राम्रो ठाउँमा लगेर पढाउनु पर्छ भन्ने ध्येय तपाईँहरूको दिमागमा छ भने यी सबै तपाईँहरूका छोराछोरी हुन्। सबै छोराछोरीलाई तपाईँहरूले त्यही किसिमले पढाउनु होला। पढाउनु भएन भने है साथी अपराधै लाग्छ है, यो त म त अरू धेरै भन्न चाहिनँ, अपराधै लाग्छ। सकिन्न भने छोड्ने हो क्या। करले जागिर खाता पनि छोड्न पाउनु त कसैले भनेको छैन, कसैले भनेको छैन है। यहाँ सकिन्न भने जागिर खुसीले खाएको खुसीले छोड्ने हो, खुसीसित छोड्ने हो, छोडेर हिँड्न पाइन्छ चाँडै नै। मेरो अझ 2 वर्ष टिचर भएर पढाउने समय अझै थियो, अझ 2 वर्ष बाँकी थियो, 60 हुनलाई 2 वर्ष थियो, म 21 वर्ष छोडेर हिँडेँ त, मैले नसकेर हिँडेँ नि त। 21 वर्ष पढाएपछि म योभन्दा धेरै पढाउन सक्दिनँ, मेरो क्षमताले योभन्दा धेरै पढाउन भन्दा म निस्कँदाखेरि विद्यार्थीलाई फाइदा हुन्छ, विद्यालयलाई फाइदा हुन्छ भने निस्केँ। यहाँ पनि छोड्न पाउनुहुन्छ है, एकदमै योभन्दा अर्को विकल्प खोज्न सक्नुहुन्छ। नत्र भने यहाँ पढाएपछि तपाईँहरू पाठ योजना बनाएर तपाईँहरूले शैक्षिक सामग्रीको प्रयोग गरेर त्यो पाठ्यक्रम अनुसारको उद्देश्य पुरा हुने गरी शिक्षक निर्देशिका हेरेर दैनिकको पाठ क्लासमा जाने गर्नुहोला। त्यति मात्रै गर्नुभयो भने आजको पाठमा मैले के उद्देश्य पुरा गर्ने हो पाठ्यक्रम हेरेर थाहा पाउनुभयो र शिक्षक निर्देशिकाले बनाएको क्लासको जुन घन्टी अनुसारका प्रत्येक पाठ योजना, शैक्षिक सामग्री, ती क्रियाकलापमा होमवर्क के दिने सबै बनाइराखेको छ। ती सबै कुरा हेरेर त्यहाँ गएर खुत्रुक्क पढाउनु भने कति सजिलो छ, आफै गर्नु त केही नै पर्दैन, त्यति त गर्नुहोस्। त्यति पनि घर नहेरिकन आएर पढाउनु भयो भने तपाईँको रिजल्ट आउँदैन। यो स्तर मापन परीक्षामा तपाईँहरू न्यूनको हुनको कारण तपाईँहरूको जाँगर नहुनु है साथी, जाँगर छैन है, छैन, जाँगर छैन। जाँगर चलाउनुहोस्, फुर्तीसित पढाउनुहोस् केटाकेटीलाई। मेरै छोराछोरी हो, यो जान्ने भएन भने म बाउ हुँ, म बा हुँ, म आमा हुँ, मेरो छोराछोरी बिग्रे बराबर हो भनेर यी केटाकेटीलाई हेरेर तपाईँले पढाइदिनु होला। यति अनुरोध गरेँ। हस्, धन्यवाद।